आज चाहिँ हिकभिजनको चाहिँ एउटा चाहिँ डिभिआर रहेको छ 8 च्यानलको। तपाईँले यहाँ देखिरहनु भएको छ। आज यसको अनबक्सिङ गर्न गइरहेको छु। सर्वप्रथम तपाईँले यहाँ देखिरहनु भएको छ हिकभिजन लेखेको छ, Turbo HD DVR, efficiency compression, HD input, mobile surveillance है, HDMI port supported है, USB backup, web access, त्यसपछि मोबाइल सर्भेलेन्स 7100 सिरिजको रहेको छ, 7100 सिरिजको टर्बो HD छ डिभिआर है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सो आज यसको चाहिँ अनबक्सिङ गर्नु गइरहेको छ। यो चाहिँ नेसनल कम्प्युटर वर्ल्डबाट डिस्ट्रिब्युट भएको रहेछ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सबै कुरा छ। अब यसलाई चाहिँ खोल्छु है म। हजुर, यसलाई चाहिँ हामी खोल्छौँ यसरी है। सो यहाँ चाहिँ रहेको छ एउटा चाहिँ क्याटलग रहेछ, यसलाई चाहिँ यहीँ क्युआर सिउआर छ, यसलाई साइडमा राखौँ। अनि यहाँ पनि एउटा स्टिकर जस्तो छ, यो यसलाई साइडमा राखौँ। अनि यहाँ चाहिँ एउटा रहेको छ, यहाँ चाहिँ एउटा माउस आउँदो रहेछ है, जस 1.5-2 मिटर जस्तो छ माउस, यसलाई साइडमा राखौँ। र यहाँ चाहिँ यो हार्ड डिस्कको यो डाटा केबल भयो, यो पावर है, यसलाई साइडमा राखौँ। यो चाहिँ अनि पावर दिने है चाहिँ कतिको हुँदो रहेछ भन्दाखेरि यो तपाईँको, यो चाहिँ इनपुट चाहिँ 100 र 240 भोल्ट रहेछ, 0.7 एम्पियरको, आउटपुट 12 भोल्ट 1 एम्पियरको रहेछ है। त्यसपछि यो चाहिँ छ डिभिआर, हाम्रो मेन भाँडो है। त्यसपछि यसलाई चाहिँ यहाँ नै निकालौँ। अनि यहाँ पनि यो आउँदो रहेछ चारवटा। यो चाहिँ हाम्रो यो हार्ड डिस्कलाई सपोर्ट गर्ने यहाँ होला, यहाँ साइडमा राखौँ। सो तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ यो छ है हिकभिजनको। त्यसपछि 8 च्यानलको छ, यहाँ 8 च्यानलको छ, 1 2 3 4 5 6 7 8 है। यहाँ चाहिँ यो रहेछ, भिजिए केबल, यो HDMI, यो चाहिँ अडियो आउटको लागि रहेछ तपाईँको। यो चाहिँ अब USB port छ, यो चाहिँ तपाईँको RJ45 ल्यानको लागि, यो पावर 12 भोल्ट छ है। सो यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामी इन्स्टल गर्छौँ।